हाई गाइज, आज चाहिँ हामीहरू चाहिँ पेब्याक पिरियड पढ्दैछौँ है, जुन चाहिँ पियुमा 7 देखि 8 मार्क्ससम्म सोध्न सक्छ। पेब्याक पिरियड भन्ने बित्तिकै चाहिँ यसको दुईवटा टाइप हुन्छ, एउटा भनेको चाहिँ सिम्पल पेब्याक पिरियड र अर्को भनेको चाहिँ डिस्काउन्टेड पेब्याक पिरियड। अब क्वेसनहरू कुन स्टाइलमा आउँछ त्यही अनुसार चाहिँ हामीले सल्भ गर्नुपर्छ। यदि हामीलाई पहिले यसरी गिभन छ, initial investment, annual revenue, annual cost, salvage value given छ भनेदेखि हाम्रो चाहिँ सिम्पल पेब्याक पिरियड भनेको चाहिँ II upon NR। II भनेको initial investment upon net annual revenue. Net annual revenue भनेको चाहिँ annual revenue minus annual cost. त्यसै अब यसरी चाहिँ यसलाई फर्मुलामा राखेपछि चाहिँ हाम्रो सिम्पली के आयो, सिम्पल पेब्याक पिरियड। अब डिस्काउन्टेड पेब्याक पिरियड भनेको चाहिँ पहिला सुरु हामीले क्यास फ्लो बनाउनु पर्यो। क्यास फ्लोमा बनाउँदाखेरि चाहिँ पहिला सुरु केबाट स्टार्ट गर्छौँ हामीले, 0 इयरबाट। हामीलाई चाहिँ त्यहाँ लाइफ कति दिएको छ, 5 इयर्स दिएको छ नि त। अनि त्यही भएर अब सुरुमा 0 इयरमा चाहिँ हाम्रो इनिसियल इन्भेस्टमेन्ट भनेको चाहिँ इनिसियल इन्भेस्टमेन्ट चाहिँ हामीले चाहिँ अब सुरुमा चाहिँ माइनसमा लेख्छौँ है। अब त्यसपछि चाहिँ यति 4सम्म भनेको चाहिँ हाम्रो नेट एनुअल रेभेन्यू हुन्छ र लास्ट इयरमा गएर हाम्रो के एड हुन्छ, सेल्भेज भ्याल्यु है। अब हामीले चाहिँ यो डिस्काउन्टेड पेब्याक चाहिँ कसरी निकालेको भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो पहिल्यै प्रेजेन्टमा हुन्छ, त्यही भएर केही पनि चेन्ज गर्नु परेन। तर यिनीहरू भनेको चाहिँ हाम्रो केमा भयो, फ्युचरमा भयो नि त। त्यही भएर चाहिँ अब हामीले चाहिँ यिनीहरूलाई चाहिँ प्रेजेन्टमा चेन्ज गऱ्यौँ है। अनि चेन्ज गरेपछि चाहिँ अनि यसको चाहिँ क्युमुलेटिभ निकाल्यौँ। यो चाहिँ हामीले कति बेला, अब हामीले चाहिँ कति बेलासम्म निकाल्नुपर्छ भन्दाखेरि चाहिँ प्लस र माइनस 9 इयर्समा। अब यो पार्ट चाहिँ अब हामीले चाहिँ बाई फर्मुला पनि गर्न मिल्छ, बाई फाइनेन्सियल टेबल पनि गर्न मिल्छ है। अब बाई फर्मुला र फाइनेन्सियल टेबलमा देखाउँछु। अब के हुन्छ भन्दा यसमा चाहिँ बाई फर्मुला भनेको चाहिँ यो हामीलाई फ्युचर र प्रेजेन्टको रिलेसन त थाहा छ नि त। त्यति बेला चाहिँ के गर्छौँ भन्दाखेरि प्रेजेन्टमा चेन्ज गर्नको लागि चाहिँ यो फर्मुला लगाएर गर्छौँ। सुरुमा चाहिँ 1 हुन्छ, त्यसपछि अर्को भनेको सेकेन्ड इयर हुन्छ, इयर इयर चेन्ज गर्दै गरेर गर्छौँ। अब सधैँ इकोनोमिक्समा चाहिँ के गर्नुहोस् भन्दाखेरि क्यालकुलेसन गर्दा पहिला सुरु हजुरहरूले चाहिँ दुईवटा डिजिट लिनुभएछ भनेदेखि चाहिँ सधैँ त्यसरी नै लिँदै जानुहोस्। त्यसो गर्दाखेरि चाहिँ हाम्रो इरर कम हुन्छ है। अब चाहिँ के भयो भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यसरी यहाँ क्युमुलेटिभ निकाल्यौँ नि त। क्युमुलेटिभ निकालेपछि चाहिँ हाम्रो चाहिँ कता आयो, प्लस र माइनस चाहिँ हाम्रो चाहिँ माइनस र प्लस चाहिँ हाम्रो चाहिँ थर्ड र फोर्थ इयरमा आएको छ नि त। त्यही भएर हामीले चाहिँ अब के गर्छौँ भन्दाखेरि यो दुईवटा र यो दुईवटा हेऱ्यौँ है। अब यसको चाहिँ हामीले चाहिँ इन्टरपोलेसन मेथड पनि गर्छौँ कि त भने चाहिँ फर्मुला लगाएर गर्दा पनि हुन्छ है। 3 र 4 इयरको बिचमा चाहिँ हाम्रो के हुन्छ, डिस्काउन्टेड पेब्याक पिरियड हुन्छ भन्ने हुन्छ है। अब बाई इन्टरपोलेसन मेथड चाहिँ हामीले कसरी गर्छौँ भन्दा अब हाम्रो चाहिँ नेगेटिभ र पोजिटिभ भ्यालु आएपछि चाहिँ 3 र 4 इयर्समा आएको हुन्छ, त्यसको बिचमा चाहिँ त्यसको कतै हाम्रो चाहिँ के पर्छ, डिस्काउन्टेड पेब्याक पिरियड भनेपछि चाहिँ माइनस, हाम्रो यो माइनस भयो। अब नेगेटिभ र पोजिटिभको बिचमा त 0 हुन्छ नि त, त्यही भएर अब इन्टरपोलेसनको फर्मुला लगाएर यसरी निकाल्छौँ कि त भने चाहिँ अर्को फर्मुला भनेको चाहिँ लोवर इयर, हाम्रो लोवर इयर भनेको कति हो, त्यो भनेको 3 हो, अनि plus cumulative of lower year भनेको यो भयो, अनि cash flow of higher year गरेर यसरी गर्दा जुन मेथडबाट गर्दा पनि हाम्रो एउटै आउँछ। अब हामीले अघि डिस्काउन्टेड मेथड निकाल्ने बेला के गरेको थियौँ भन्दाखेरि यो भनेको चाहिँ हामीले फर्मुला मेथडबाट गऱ्यौँ, तर हामीलाई योभन्दा चाहिँ डाइरेक्ट फाइनेन्सियल टेबलबाट हेरेर गर्दा पनि सजिलो पनि हुन्छ तर चाँडो पनि हुन्छ है। अब कसरी हेर्ने भन्दाखेरि हाम्रो यिनीहरू भनेको चाहिँ केमा हुन्छ अरे, यिनीहरू भनेको हाम्रो फ्युचरमा हुन्छ। फ्युचरलाई चाहिँ हामीले केमा लैजानु पर्यो, प्रेजेन्टमा। त्यही भएर अब हामीले कसरी हेर्छौँ भन्दाखेरि चाहिँ यसको चाहिँ PVIF भनेको फ्युचरलाई प्रेजेन्टमा लिएर जाने। अब हामीलाई यहाँ कति दिएको छ, हामीलाई चाहिँ यहाँ MARR चाहिँ 10% दिएको छ नि त। त्यही भएर हामीले चाहिँ के गर्छौँ भन्दाखेरि 10%को अब सुरुमा चाहिँ 1 इयर भनेपछि कति भयो, 0.9091ले मल्टिप्लाई गरेपछि चाहिँ हाम्रो आउँछ सिम्पली। यसरी नै अब हामीले चाहिँ यो 1 10 100 1000 10,000 लाख 1,20,000लाई चाहिँ हामीले के गर्छौँ, यसले मल्टिप्लाई 0.8264ले मल्टिप्लाई गरेपछि चाहिँ हाम्रो यसरी भ्यालु आउँछ। त्यस्तै गर्दै गएपछि चाहिँ यो चाहिँ सेकेन्ड इयरमा भयो, third year, fourth year, fifth इयरमा यसरी गर्दै गएपछि चाहिँ हाम्रो सिम्पली डिस्काउन्टेड पेब्याक पिरियड आउँछ। त्यसलाई चाहिँ हामीले क्युमुलेटिभ गरेपछि प्लस र माइनस गरेपछि हामीले के गर्छौँ, इन्टरपोलेसन गर्छौँ। इन्टरपोलेसन गरेपछि चाहिँ हाम्रो के आउँछ, discounted payback period. Thank you.